मेमोरी एक्सपर्ट, मास्टर ट्रेनर भएको हुनाले मलाई मेमोरीको त्यो 80 घन्टा के मलाई 100 108 घन्टाको बोल्ने विषयवस्तु अहिले छ। म बदलेँ, अब संसार बदल्नका लागि, अरूलाई चाहिँ सेवा दिनका लागि, अरूलाई चाहिँ ज्ञान बाँड्नका लागि काम गर्छु। नेपालीहरूले नोबेल पुरस्कार दाबी गर्नु पर्यो। अब बुद्ध जन्मेको देश, गोर्खालीहरूको देश, सगरमाथाको देश मात्रै भनेर पुग्दैन। अब 81 घन्टा 16 मिनटलाई रेकर्ड ब्रेक गर्दै कतिसम्म जान सक्ने आफ्नो हेल्थले पनि साथ दिनु पर्यो। नक्कली खुट्टा हालेर सगरमाथा चढेको भिडियो देखेपछि मैले सक्छु, म गर्नुपर्छ र मैले यो चाहिँ असम्भव काम चाहिँ गर्न सक्छु। मेरो सपना, मेरो इन्टेलिजेन्ट के हो पहिला ठम्याउनु पर्यो आफैलाई। म वक्ता बन्छु भने मेरो शिखर के हो वक्ताको, म मिडिया पर्सन हो भने मेरो शिखर के हो, म किसान हो भने मेरो शिखर के हो। सबैको शिखर छ, सानो ठुलो भन्ने होइन। ठुलो मान्छे बन्नुभन्दा पनि असल चाहिँ र आफ्नो शिखरमा चुम्नु हो। मैले 80 घन्टाको चाहिँ पोहोर चाहिँ विभिन्न बाधा अवरोध आएर नगरौँ, तयारी भएको छैन भनेर भनेको थिएँ। त्यो जम्प नगरेको हो भने मैले 90 घन्टा तयारी गरेर आज सफल हुन्न थिएँ।
अब अलिकति फर्क्यौँ, जस्तो भाद्र 15 गते गिनिज वर्ल्ड रेकर्डको सर्टिफिकेट पाउनुभयो आधिकारिक रूपमा, त्यतिखेर ठ्याक्कै कस्तो महसुस गर्नुभएको थियो र सँगै त्यति बेलालाई अहिले सम्झँदाखेरि कसरी लिनुहुन्छ?
हजुर, हो। मैले यस्तो भयो, मेरो आमा धन्य हुनुभयो, मेरो आमाको गर्भ धन्य भयो। म जन्मनुको अर्थको पुरा आज सपना चाहिँ म जन्म, हरेक मान्छे जन्मनुको अर्थ हुन्छ। खोतल त गहिराइमा जाँदा म जन्मिनुको अर्थ सार्थकता प्राप्त गरेँ।
नमस्कार, केटिएम खबर डट कमको विशेष सम्वादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र विशेष संवादलाई विशेष रूपमा जोड्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ नेपाली एक युवा जसले 90 घन्टा 2 मिनट निरन्तर वक्तव्य दिएर अथवा प्रवचन दिएर गिनिज वर्ल्ड रेकर्ड कायम गर्न सफल हुनुभएको छ र जसले लङ्गेस्ट स्पिच म्याराथनको उपाधि पाउनुभएको छ। मेरो साथमा हुनुहुन्छ डाक्टर अनन्तराम केसी र उहाँको सफलतालाई केन्द्रित कुराकानीलाई जोड्ने प्रयास आज हाम्रो रहन्छ। अब क्रममा उहाँसँग कुराकानी गर्छु। यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्ते।
आराम हुन्छ?
हजुर, ठिक छु एकदम।
अब गिनिज वर्ल्ड रेकर्ड कायम गर्नुभएको छ, 90 घन्टा 2 मिनट निरन्तर प्रवचन दिनुभएको छ, कस्तो महसुस गर्दै हुनुहुन्छ?
हजुर, हो, एकदमै गौरव, मतलब चाहिँ रमाइलो, खुसी। अब एक प्रकारको सपना फुलफिल भयो नि त। मेरो सपना थियो सानैदेखिको चाहिँ एउटा वक्ता बन्छु भन्ने, यो पुरा भएको उपलक्ष्यमा म आफैले सपना पुरा गरेँ, आफ्नो कर्म पुरा गरेँ। एकदमै खुसी, रोमाञ्चित, अब के भनौँ त्यो अब शब्दमा, जे होस् म अत्यन्त खुसी छु।
अब भाद्र 15 गते यहाँले गिनिज वर्ल्ड रेकर्डको सर्टिफिकेट पाउनुभएको छ, व्यस्तता दौडधुप त्यसपछि कस्तो छ?
हो, अलिकति रह्यो, अलिकति सम्मानित। अब विभिन्न समुदायहरूबाट हामीसँग धार्मिक, यौगिक, योग समुदायहरू हामीसँग जोडिएका जुन एउटा टिम थियो, साथीभाइ आफन्तहरूकोले सम्मान गर्ने कार्यक्रम, दर्जनभन्दा बढी चाहिँ सम्मान गर्ने कार्यक्रम भयो, सकिसकेको छ। र केही मिडियाका साथीहरू मिडियामा इन्टरभ्यूहरू यसरी चाहिँ त्यसले गर्दा अलिकति व्यस्तै छु।
प्रतिक्रिया कस्तो पाइरहनु भएको छ यहाँले?
एकदम अब सबैले चाहिँ धन्यवाद दिएका छन्, बधाई दिएका छन्, शुभकामना दिएका छन्, उत्तरोत्तर प्रगतिको कामनाहरू दिएका छन्, खुसी व्यक्त गरेका छन्। तपाईँले चाहिँ एउटा नेपालको नाम राख्नुभयो, गौरव छ, एउटा नेपाली पुत्र, एउटा नेपाली भूमि पुत्र तपाईँ एउटा स्वाभिमान चाहिँ नेपालको नाम रोशन गर्नुभएको छ, तपाईँ आफ्नो नाम रोशन गर्नुभएको छ, तपाईँ महान हुनुहुन्छ, तपाईँ सक्षम हुनुहुन्छ, यस्तै कुरा त हो नि।
अब 90 घन्टा 2 मिनट बोल्नु सम्भव रहेछ होइन?
हजुर हजुर।
कति समयको तयारी थियो?
अब मैले चाहिँ मेरो आफ्नो जीवनमा सेन्चुरी मतलब 100 घन्टा, कम्तीमा 100 घन्टा, 108सम्म 100 घन्टासम्म चाहिँ मेरो ब्याकअप तयारी विषयवस्तु छ, अहिले पनि छ। अब यसमा चाहिँ कस्तो हुन्छ भने रेकर्ड ब्रेक गर्नु, 81 घन्टा 16 मिनटलाई रेकर्ड ब्रेक गर्दै कतिसम्म जान सक्ने आफ्नो हेल्थले पनि साथ दिनु पर्यो। टिम, त्यहाँ ठुलो टिम, एउटा ठुलो जमात खटिएको हुन्छ, उहाँहरूको पनि भावना बुझ्नु पर्यो। उहाँहरूको भावना चाहिँ कमसेकम के हुन्छ अरूको भावना भने अरूसँग जोडिसकेपछि 81 घन्टा 16-17 मिनट भएपछि ब्रेक हुन्छ। अब ल 82 नै गर्ला, 83 नै गर्ला, थाकिसक्यो, 4 दिन चाहिँ 4 रातको निन्द्रा छ, 84 85 गरे हुन्थ्यो, 90 गरे हुन्थ्यो भने उहाँहरूको भावना पनि मैले बुझेँ।
ब्रेकको लागि ब्रेक मात्रै।
ब्रेक भए त भइगयो नि, आखिर रेकर्ड भन्ने कुरा भावना धेरै आयो। न त मेरो तयारी भने 100 घन्टा भन्दा बढीकै तयारी, किन विषयवस्तु अब स्टामिना चाहियो, हेल्थ स्टामिना, मेरो चाहिँ तयारी थियो। र पनि मैले अब अरूको पनि भावना बुझ्नुपर्छ। त्यहाँ ग्रिन प्रतिनिधि आइरहेको छ, रात रात 12 घन्टादेखि खटिरहेको छ, ठिकै छ 90 घन्टा गरौँ, पोहोर 80 घन्टा गरेको अहिले 90 घन्टा गरौँ भन्ने भावना आएर त्यसरी चाहिँ रह्यो।
अब यसको श्रेय चाहिँ कसलाई जान्छ, कसलाई दिनुहुन्छ यहाँ?
यस्तो श्रेय भनेर एउटा व्यक्तिगत कसैलाई तोक्ने त मैले कसलाई दिउँ। निरन्तर अभ्यास मेरो सानैदेखिको हो, सपना हो, वक्ता बन्छु भन्ने, एउटा विख्यात वक्ता बन्छु भन्ने पछि चाहिँ मोटिभेसनल स्पिकर, मतलब चाहिँ ट्रेनिङहरू, विभिन्न गुरुहरू, आश्रमहरूको धेरै लामो सङ्गत पछिको र धेरै अभ्यासपछि प्राप्त भयो। अब मुख्य श्रेय कसबाट बढी प्रभावित र कसबाट बढी आँट आयो भन्नुहुन्छ भने त म चाहिँ भन्छु भारतको एकजना चाहिँ दुईवटै खुट्टा चाहिँ काटिएर ट्रेनमा काटिएर चाहिँ फालेको एउटा मान्छेले चाहिँ विश्वको सबै उचाइ 8वटा उचाइ चढ्छु, विश्वको सबै महादेशको र सगरमाथा चढ्छु भनेर जसले सङ्कल्प लिइन् उनको नाम अरुणिमा सिन्हा हो, जसको दुईवटा खुट्टा नभएर नक्कली खुट्टा हालेर सगरमाथा चढेको भिडियो देखेपछि मैले सक्छु, म गर्नुपर्छ र मैले यो चाहिँ असम्भव काम चाहिँ गर्न सक्छु, यो असम्भव देखेको जस्तो भए पनि म गर्न सक्छु भन्ने बढी प्रेरणा चाहिँ त्यताबाट लिएँ। अब सहयोग, सद्भाव, सिकाइ भन्यो भने स्वयं दत्तात्रेयको 24 गुरु जस्तै मेरो पनि थुप्रै गुरु मोटिभेसनल चाहिँ मेन्टरहरू हुनुहुन्थ्यो। त्यस्तै गरी चाहिँ मैले चाहिँ यो अभ्यासहरू चाहिँ 13 घन्टाबाट सुरु गरेँ। अब मलाई सहयोग गर्नेदेखि धेरै दाताहरूदेखि लिएर आर्थिकदेखि भौतिक, सामाजिक, नैतिक, आध्यात्मिक, मलाई भारतको एउटा यो अवधूत बाबाजी शिवानन्दकोबाट पनि मेरो फोटोमा चाहिँ मलाई ऊर्जा आएको थियो। मलाई गुरु विकासानन्द लगायतका चाहिँ विभिन्न आश्रमबाट चाहिँ आकाशा हिलिङ चाहिँ तपाईँको जगमक्कानी भन्ने चाहिँ साइप्रसबाट चाहिँ मलाई आकाशा हिलिङबाट चाहिँ डिस्टेन्स हिलिङ भइरहेको थियो भने दृश्य अदृश्य ऊर्जा प्रेम सद्भाव सबैबाट छ। व्यक्तिगत यही मान्छे यही भनेर फोकस कुरा गर्ने र अलि बढी प्रेरणाको कुरा गर्ने हो भने चाहिँ मैले अघि नै भने जस्तै ती भारतीय शरीरले चाहिँ दुईवटा खुट्टा नभएर नक्कली खुट्टा हालेर सगरमाथा चढ्ने।
जसबाट यहाँ मोटिभेट हुनुभयो।
यस
सफलता के रहेछ? अब यहाँ उत्प्रेरक वक्ता पनि हुनुहुन्छ र सँगै सफलता पाइसक्नु भएको छ।
हजुर,
अब यहाँले एउटा सफलतालाई आफूलाई महसुस हुने कुरा चाहिँ के रहेछ?
होइन, निर्णय लिनु नै ठुलो कुरा। कर्म म ठुलो उद्देश्य के हो ठुलो जगतमा सपना के अरे पसिना विवेक, के हो ठुलो जगतमा पसिना विवेक, उद्देश्य के लिनु उडी छुन चन्द्र एक भनेर महालक्ष्मी प्रसाद देवकोटा लेख्नु भयो नि। जीवनको चाहिँ उद्देश्य चाहिँ महान हुनुपर्छ र महान लिएर मात्र उद्देश्य लिएर मात्रै भएन, कर्ममा निर्णयमा जम्प हान्नु पर्यो। मेरो सपना, मेरो इन्टेलिजेन्ट के हो पहिला ठम्याउनु पर्यो आफैलाई। म वक्ता बन्छु भने मेरो शिखर के हो वक्ताको, म मिडिया पर्सन हो भने मेरो शिखर के हो, म किसान हो भने मेरो शिखर के हो। सबैको शिखर छ, सानो ठुलो भन्ने होइन, ठुलो मान्छे बन्नुभन्दा पनि असल चाहिँ र आफ्नो शिखरमा चुम्नु हो। त्यसमा उद्देश्य त एउटा गोल मतलब लक्ष्य त निर्धारण हुनुपर्छ। लक्ष्य निर्धारण सँगसँगै निर्णय गरेर सङ्कल्प गरेर कर्ममा जम्प हान्नु। मैले डराएको भए मैले महान वक्ता बन्छु भनेर सपना चाहिँ बोक्ने, अनि यसरी चाहिँ गिनिज वर्ल्ड रेकर्ड लामो लामो स्पिच दिएर चाहिँ वर्ल्ड रेकर्ड राख्नमा म डराएको भए म लक्ष्यमा पुग्थेँ त, मेरो सपना साकार हुन्थ्यो त? हुँदैन थियो। त्यसमा मलाई फ्रस्ट्रेसन सुरु हुन्थ्यो। त्यसकारण लक्ष्य निर्धारण पहिला त मेरो आफ्नो ऊ के हो, मतलब इन्टेलिजेन्ट के हो, म के का लागि जन्मेको हुँ, के का लागि जन्मेको हुँ, म किसान हो कि, म नेता हो कि, समाजसेवी हो कि, धार्मिक गुरु हो कि, म वक्ता हो कि, मोटिभेसनल स्पिकर हो कि, व्यापारी हो कि, त्यो पहिला आफूलाई ठम्याउनु पर्यो आफ्नो क्षेत्र। त्यसपछि त्यसको लक्ष्य शिखर के हो, सगरमाथाको शिखर जत्तिकै चाहिँ एउटा महान लक्ष्य उद्देश्य के लिनु उडी छुनु चन्द्र एक जस्तै बनाउनु पर्यो। त्यसपछि कर्ममा प्लान गरेर योजना बनाएर कर्ममा हाम फालिहाल्नु पर्यो। अनि अनुभवले अनुभव सिकाउँछ। लक्ष्य के अरे चाहिँ सफलताको लागि ठ्याक्कै अनुभव लिनै पर्छ। मैले 80 घन्टाको चाहिँ पोहोर चाहिँ विभिन्न बाधा अवरोध आएर नगरौँ, तयारी भएको छैन भनेर भनेको थिएँ। त्यो जम्प नगरेको हो भने मैले 90 घन्टा तयारी गरेर आज सफल हुन्न थिएँ। अनुभव त बटुल्नु पऱ्यो नि।
पक्कै।
त्यसैले कर्म, एक्सन, जम्प टु the एक्सनको विकल्पै छैन, एउटै मात्र छ होइन। स्पिड के अरे छिट्टै चाहिँ सफलताको टक्कै के हो त भन्यो भने कर्म जति छिटो गर्नु, धेरै गर्नु, त्यसले अनुभव दिन्छ। त्यसकारण बिग्रिएका कुराहरू सच्याउन पाइन्छ आगामी दिनमा। त्यसमा कर्म गर्नुको विकल्प छैन, एक्सनमा जानुको विकल्प छैन।
अब जुन तयारी यहाँको रहेको थियो लामो समयदेखि यहाँ तयारी का बावजुद यहाँले विजय प्राप्त गर्नुभएको छ। विशेष के के कुराहरूलाई चाहिँ यहाँले विशेष नोटको रूपमा तयारीका नोटहरू चाहिँ के के थिए?
तयारी भनेको एकदमै टाइम किपिङ हुन्छ।
तपाईँको 90 घन्टामा बोलिरहँदाखेरि यो के रेकर्ड भनेको लङ्गेस्ट स्पिच म्याराथन, म्याराथन भनेको लामो, लङ्गेस्ट स्पिच म्याराथन। यो टाइम मिलाउनुको विकल्पै छैन। जसरी बिल गेट्सले के भन्यो भने 24 घन्टा तिमीलाई पनि दिएको हो। बिल गेट्सले, संसारको सबैभन्दा महान धनी बिल गेट्सले के भन्यो भने 24 घन्टा तिमीलाई पनि दिएको हो, मलाई पनि दिएको, सबैलाई दिएको हो। त्यो 24 घन्टा मिलाएर म आज अरबपति छौँ, कति त त्यो मिलाउन नजानेर खाकपति पनि छन्, गरिब पनि छन्। त्यो 24 घन्टा चाहिँ मिलाउनु भने जस्तै रेकर्डका लागि पनि समय मिलाउनु महत्त्वपूर्ण कुरा हुन्छ।
अब विषयवस्तुको ज्ञान पनि रह्यो होइन साथमा?
एकदम विषयवस्तु टपिक चाहियो, स्पिच भनेपछि त केमा बोल्ने, म त्यो चाहिँ मेमोरी चाहियो, समय व्यवस्थापन, memory power, health stamina. Health चाहियो भने तपाईँ चाहिँ अडियोमा निन्द्रालाई जित्नुपर्छ, त्यहाँ निन्द्राले ढाल्न खोज्छ, तपाईँको चाहिँ नि घाँटी चाहिँ त्यो बस्छ, त्यसलाई चाहिँ पीडाबाट चाहिँ अगाडि बढ्नु पर्यो, पीडालाई जित्नु पर्यो। त्यसैले यो स्टामिना, हेल्थ स्टामिना, निन्द्रालाई समेत जित्ने, अनि त्यसपछि चाहिँ मेमोरी पावर प्रशस्त, म त मेमोरी एक्सपर्ट, मास्टर ट्रेनर भएको हुनाले मलाई मेमोरीको त्यो 80 घन्टा के मलाई 100 108 घन्टाको बोल्ने विषयवस्तु अहिले छ होइन, त्यो चाहिँ फोल्डरहरू छ मेरो दिमागमा, अहिले कण्ठ छ के बोल्ने भनेर। त्यो मेमोरी पावर अनि हेल्थ स्टामिना र अनि अलिकति चाहिँ माइन्ड पावर चाहिँ म सक्छु भन्ने आत्मविश्वास, सेल्फ कन्फिडेन्ट भएन भने त आफै के होला त, त्यहाँ त्यत्रो चाहिँ खर्च गरिसकेको हुन्छ, त्यत्रो क्यामेरा हुन्छ, निन्द्राले झ्याप्प ढालेर ढल्यो भने त त्यो त गयो नि, क्यान्सल भयो नि त। तपाईँको 90 घन्टा भन्नुभन्दा अगाडि 80 घन्टा भइदियो भए 81 घन्टा 16 मिनट उसको छ, 80 घन्टामा ढल्यो भने के हुन्छ भन्नुहोस् त, गयो नि त्यत्रो खर्च मेहनत। त्यस कारण आत्मविश्वास पनि चाहियो, सेल्फ कन्फिडेन्ट पनि चाहियो। यस्ता कुराको चाहिँ तयारी मैले चाहिँ गरेको थिएँ, त्यस कारणले यो सफल भयो।
अब अलिकति फर्क्यौँ, जस्तो भाद्र 15 गते गिनिज वर्ल्ड रेकर्डको सर्टिफिकेट पाउनुभयो आधिकारिक रूपमा, त्यतिखेर ठ्याक्कै कस्तो महसुस गर्नुभएको थियो र सँगै त्यति बेलालाई अहिले सम्झँदाखेरि कसरी लिनुहुन्छ?
हजुर हो। मैले यस्तो भयो, मेरो आमा धन्य हुनुभयो, मेरो आमाको गर्भ धन्य भयो। म जन्मनुको अर्थको पुरा आज सपना चाहिँ म जन्म, हरेक मान्छे जन्मनुको अर्थ हुन्छ। खोतल त गहिराइमा जाँदा म जन्मिनुको अर्थ सार्थकता प्राप्त गरेँ, मेरो आमाको गर्भ धन्य भयो भनेर चाहिँ एउटा राष्ट्र नेपालको नेपाली हुनुमा एउटा गर्व रह्यो। किनभने म विदेशमा अरू देशमा मेरो सायद पहिचान नहुन्थ्यो होला, म त आज नेपाली प्रतिनिधि भएर नेपालको नाम सँगसँगै मेरो नामसँगै नेपाली हुनु, मेरो आमा पनि, मेरो दुईवटा आमा, एउटा नेपाली आमा, एउटा चाहिँ नेपाली धरती, एउटा मेरो मलाई जन्म दिने भौतिक शरीरको आमा, दुईटै आमाहरू धन्य भए, म जन्मनुको धन्य भएँ, म जन्मनुको अर्थ के अरे चाहिँ सार्थकता प्राप्त गरेँ भनेको जतिको त्यो चाहिँ त्यो बेलाको चाहिँ त्यो अनुभव शब्दमा मैले कसरी भनौँ, छाती चिरेर देखाउने कुरो पनि आउँदैन। जुन एउटा राष्ट्रिय भावना थियो, देशप्रति भक्तिको भावना थियो, मेरो मातृभक्तिको भावना थियो, त्यो चाहिँ पुरा भएको चाहिँ मैले रियलाइज गरेँ।
त्यसपछि अब त्यत्रो दिनको थकान, प्राविधिक भनौँ न तपाईँले भनिसक्नु भएको छ निन्द्रा र सँगै बोलिरहँदाखेरि घाँटी को समस्या, ती कुराहरूलाई जित्दै त्यसपछि थकान कस्तो रह्यो भनेको त्यो बिचमा त्यसपछिका दिनहरूमा कति दिन रेस्ट गर्नु, रेस्टको समय?
होइन, मलाई धेरै त्यस्तो समस्या आएन, अलिकति घाँटीमा चाहिँ घाँटी अलिकति बस्ने नै भयो। अनि फेरि मसँग त हरेक हेर्नुहोस् न, नेपाल त यति धनी छ, हामीसँग यति यति राम्रा जडीबुटी जसले चाहिँ तुरन्तै तङ्ग्राइदिन्छ। तपाईँको यार्सा हुन्छ नि हिमाली जडीबुटीहरू, त्यस्तो मैले सेवन ओरिजिनल लिएर आएका थिएँ साथीहरूले, हिमालय हुम्लादेखि लिएर आएका थिए, मैले त्यो खाएको थिएँ। मान्छेले देख्ने त ओहो यत्रो स्टामिना कसरी आयो, अझै चाहिँ भोलिपल्ट पर्सिपल्ट इन्टरभ्यू दिएको मैले, पर्सिपल्ट त्यसको पर्सिपल्ट चाहिँ तपाईँले मैले इन्टरभ्यू दिएँ, त्यसको पर्सिपल्टै 16 गते 17 गते इन्टरभ्यू दिएँ होइन। म गएँ धेरै भइसक्यो, मलाई खासै एक दिन चाहिँ 16 गते 15 गते दिउँसो र बिहान सबेरै गरेको 15 गते गरेँ, 16 गते त म हिँडेको छु एयरपोर्टमा चाहिँ त्यो गिनिज प्रतिनिधिलाई बुझाउनदेखि मिटिङमा बसेको छु। एक दिन जस्तो मात्रै हो, त्यस्तो खासै केही पनि भएन, जस्ताको जस्तै।
त्यो समस्या भएन।
हजुर, त्यो स्टामिना थियो, जडीबुटी थियो, मसँग साधना थियो, ध्यान साधना थियो, मसँग चाहिँ माइन्ड पावरका शक्तिहरू थिए, अनि धेरैको माया ऊर्जा र आध्यात्मिक चाहिँ के थियो चाहिँ हिलिङ थियो मलाई।
जुन
त्यसले गर्दाखेरि मलाई त्यस्तो खासै एक दिन जस्तो मात्रै बसेँ।
सम्भव रहेछ।
हजुर,
अब के जाने के छ ठ्याक्कै अब ठोस रूपमा के के कुराहरूलाई जोड दिँदै हुनुहुन्छ यहाँले?
अब मैले यो सन्देश एउटा कुरा त आउँदो पिँढीलाई दिनु छ, जेनेरेसनलाई। मैले भनी गरेको छु, आम मेरा सन्तति, मेरा छोरीहरू र आम जनताका छोराछोरीमा यो समर्पित भएर गरेको, किनभने उहाँले उदाहरणीय बन्नु पऱ्यो नि, ए यो मान्छेले गरेपछि हामीले पनि गर्न सक्छौँ भनेर अरूलाई यो कुरा सिकाउने, मतलब मेमोरी पावर सिकाउने, एकदम प्रेजेन्टेटर सिकाउने, असम्भव कसरी सम्भव बनाउन सकिन्छ भनेर सिकाउने। आम निराश भएर बसिरहेका युथहरू छन् नि, केही गर्न सकिँदैन, हाम्रो देश चाहिँ गरिब छ, यो जम्मै होइन के, साउ ठिक छैन, बाउ ठिक छैन, देश ठिक छैन भनेर दोष दिइरहेकाहरूलाई होइन, आफू चाहिँ बदलिनुपर्छ, आफूले गर्न सक्छौँ, जे पनि गर्न सक्छौँ है भाइ बहिनीहरू हो, यस आफूसँग छ भनेर उहाँहरूलाई सन्देश दिँदै सिकाउँदै सिकाउँदै जगाउँदै जगाउँदै म त बदलिएँ।
धेरै कुरा आफूसँग डिपेन्डेन्ट छ।
मैनबत्तीले आफूलाई चाहिँ बलेर के गर्ने त, अरूलाई दियो उज्यालो दिनु पऱ्यो नि, म बदलेँ, अब संसार बदल्नका लागि, अरूलाई चाहिँ सेवा दिनका लागि, अरूलाई चाहिँ ज्ञान बाँड्नका लागि काम गर्छु म। आगामी मैले काम गर्नुको लागि गरेको, रेकर्डको लागि रेकर्ड होइन। कीर्तिमानी भन्ने कुरो एउटा ठाउँमा छ, यसले चाहिँ दुईटै काम गरेको, एउटा कीर्तिमानी रह्यो, कीर्तिमानी गरेँ त कीर्तिमानीको लागि, कीर्तिमानको लागि कीर्तिमानी होइन कि काम गर्नका लागि कीर्तिमानी पनि हो। फेरि यो दुईवटै पाटो, कृतिया त इतिहासमा त रह्यो, इतिहास त रचना भयो, तर काम गर्नका लागि पनि चाहिँ यसले, किनभने अरूले पनि त गराउनु पऱ्यो नि त। अब मैले सिकाएको मान्छेहरूले पनि रेकर्ड यस्तो चाहिँ नेपालको, अब म त के भन्छु भने अब प्रतिभा क्रान्ति हुनुपर्छ। अब के भनेपछि नेपालीहरूले नोबेल पुरस्कार दाबी गर्नु पऱ्यो। अब नोबेल पुरस्कार प्राप्त गर्नु अहिलेसम्म कसैले गरे होइन नि नेपाल।
जुन कुरो सम्भव छ होइन।
या सम्भव छ, जे गरे पनि सम्भव हुने भयो नि। 90 घन्टा बोल्नु, हिजो चाहिँ 2 घन्टा 4 घन्टा 6 घन्टा 10 घन्टा 12 घन्टा बोल्नु नै असम्भव थियो भने आज 90 घन्टाले चाहिँ रेकर्ड ब्रेक भयो भने अब नेपालीहरूले गिनिज वर्ल्ड कीर्तिमानी त सामान्य कुरा लिएर गर्दै जानुपर्छ, साथसाथै ओलम्पिक गेममा गोल्ड मेडल जित्नु पर्यो, त्यस्तै गरी चाहिँ विश्वकपहरूमा चाहिँ भाग लिनु पर्यो, दाबी गर्नु पर्यो, जित्नु पर्यो र ओलम्पिक गेम के अरे नोबेल पुरस्कार चाहिँ जित्नु पर्यो। यो त्यसका लागि प्रतिभा क्रान्ति। अनि मात्रै अब देशले चाहिँ हिजो बुद्ध जन्मेको देश, गोर्खालीहरूको देश, सगरमाथाको देश मात्रै भनेर पुग्दैन। अब थप कीर्तिमानीहरू र देशले नयाँ हामी जे पनि गर्न सक्छौँ है। हिजो वीर गोर्खाली भनेर त बहादुर खुकुरी लडेर बल देखाएको हो नि, अब बलले मात्रै होइन, बुद्धिले पनि र बौद्धिकता पनि त आयो नि त। स्पिच भनेर त, भाषण भनेर त बौद्धिकता हो नि, देखिसक्यो नि त एउटा उदाहरण त। यस्ता म जस्ता सयौँ लामा लस्करहरूले चाहिँ अब चाहिँ रेकर्ड ब्रेक गर्नु पर्यो। सँगसँगै नेपालीले प्रतिभा क्रान्ति गरेपछि अनि मात्रै आर्थिक क्रान्ति हुन्छ भन्ने मेरो चाहिँ ठम्याइ छ। त्यसका लागि म काम गर्छु।
अब राज्यले यहाँलाई कतिको साथ समर्थन दिएला? अब यहाँ धेरै अब यी कुराहरू मिलाउनुको लागि अथवा मिल्नको लागि यसको इन्भाइरोमेन्ट रहनु पर्यो, देशको नीतिले पनि अथवा राज्यबाट पनि एक खालको मोटिभेट हुनु पर्यो, त्यसले सम्मान गर्ला त के ठान्नुहुन्छ यहाँ?
मलाई त म चाहिँ आशावादी मान्छे अहिलेसम्म त्यस्तो। अब एउटा स्थानीय तवर अहिले त हाम्रो तीनवटा राज्यका तीनवटा पक्ष छ, स्थानीय, सङ्घीय र केन्द्रीय, सङ्घीय र प्रदेश। अब प्रदेश र सङ्घीयसँग चाहिँ मेरो त्यति पहुँच पुगेको छैन, म बिस्तारै जान्छु। र अहिले स्थानीय तवरहरूबाट नगरपालिकाहरू म जहाँ कार्यक्रम जहाँ गरेँ गोकर्णेश्वर, जहाँ म बस्छु टोखा नगरपालिका, जहाँ मेरो जन्मघर एउटा चाहिँ छ शिवपुरी गाउँपालिका, त्यहाँबाट केही यही कार्यक्रम गर्न हाम्रो 20-22 लाखको प्रोजेक्ट थियो, त्यसको लागि सहयोग गर्ने वचनबद्धताहरू आएको छ। अब प्रदेश र चाहिँ सङ्घमा चाहिँ म जान्छु। अब सम्भवतः राज्यले यस्तो प्रतिभा म जस्तो, म मात्रै नभनौँ, कैयौँ प्रतिभाहरू खेलकुदबाट छ, कलाबाट छ, होइन त, प्रतिभाहरू त छ नि त्यो देशमा। त्यही त प्रतिभा क्रान्तिको लागि म काम गर्ने भनिसकेपछि म जस्तो प्रतिभालाई चाहिँ राज्यले चाहिँ यदि चाहिँ जिम्मा लिने हो भने म
राज्यबाट के होस् भन्ने यहाँको अपेक्षा छ अबको?
एकदमै सुरक्षा दियोस्, लागेका खर्चहरू बेहोर दियोस्, अरू अरूको लागि प्रोत्साहित गरिदिने हो भने मलाई अझै चाहिँ राज्यले चाहिँ ल तेरो परिवार गृहस्थ रहेछस्, जिम्मा लिन्छौँ हामी, त चाहिँ यसको चाहिँ देशको चाहिँ विश्व कीर्तिमानीहरूको देश भनेर लागि पर्छ भन्यो भने म आफै पनि 10वटा रेकर्ड ब्रेक गर्न सक्छु विश्व स्तरको टप, र अरूको लागि काम गर्न सक्छु, सयौँ हजारौँ मैले चाहिँ निकाल्न सक्छु। यदि राज्यले मलाई सुरक्षा र संरक्षण र मेरो आर्थिक दायित्व पनि अलिकति चाहिँ बेहोर्ने हो भने म त्यतिसम्म चाहिँ आँट गर्छु। राज्यलाई म लिनका लागि मात्रै होइन, दिन्छु नि त म राज्यलाई। समाज बदल्न हिँडेपछि दिएको होइन त राज्यलाई, यस म लाग्छु।
देशको पहिचानमा यहाँ लाग्नु पर्छ।
त्यसका लागि राज्यले चाहिँ हामी छौँ है, हामी अभिभावक हो, त धन्न मान्नु पर्दैन, तेरो प्रतिभा प्रस्फुटन गर्दै अरूलाई प्रतिभा प्रस्फुटन गर्न प्रतिभा क्रान्तिमा लाग, हामी सहयोग गर्छु भनेर राज्यले भनिदिने हो भने मैले अघि नै भने नि, म आफै 10-20वटा चाहिँ विश्व स्तरको रेकर्ड राखेर अरूलाई सयौँ हजारौँलाई म रेकर्ड राख्न सक्ने मेरो चाहिँ अझ मान्यता, मैले भने नोबेल पुरस्कारको समेत दाबी गर्ने मान्छे जन्माउँछु भन्ने मेरो चाहिँ दावा छ। किनभने मसँग दम छ नि, मसँग अनुभव आयो नि, मैले त्यतिकै बोलेर कुरा काटेर किताब कण्ठ गरेर कसैले सिकाएको कुरा गरेँ होइन नि, मैले यत्रो त्याग तपस्या र साधनाबाट यो कुरो आएको, देशको सेवा गर्न पाऊँ, राज्यले चाहिँ एक प्रकारले हामीसँग पनि चाहिँ कोअर्डिनेसन अथवा हामीलाई पनि सम्झोस् भन्ने भनाइ छ।
कुराकानीको अन्तिममा छौँ, अन्तिममा के भन्नुहुन्छ यहाँ?
अन्त्यमा अब केटिएम खबरले जसरी यो एउटा हामीलाई सम्झेर हजुर श्याम सर मार्फत आयो, एकदमै राम्रो काम गर्नुभयो। मैले त म पनि मिडिया अलिकति अध्ययन गर्ने मान्छे हो, मिडियाको विद्यार्थी हुँ।
सकारात्मक पत्रकारिता भनेर मैले चाहिँ यो गरेको छु, के अरे एउटा थेसिसै बनाएको छु। राम्रो कुरा अगाडि ल्यायो भने नराम्रो कुरा आफै ओझेल पर्छ क्या। अब राम्रो कुरालाई प्रश्रय दिनु पर्यो, प्रतिभालाई प्रश्रय दिनु पर्यो, तपाईँको राम्रा राम्रा समाजमा समाजसेवाहरूलाई चाहिँ अगाडि ल्याउनु पर्यो। नेगेटिभ नकारात्मक bad news is good news भनिन्छ, यो धारणा पन्छ्याउनु पर्यो क्या। अब गुड न्युजलाई अगाडि ल्याउनु पर्यो, राम्रा प्रतिभालाई अगाडि सार्नु पर्यो। यो जसरी केटिएम खबरले जुन म आफूलाई र अरू काममा म देख्दैछु, शिक्षालाई कसरी अगाडि बढाउने, शिक्षाको चाहिँ एउटा हस्तीहरूलाई कसरी चाहिँ अगाडि ल्याउने भनेर केटिएम खबरले जसरी ल्याइरहेको छ र मलाई समेत जोडेर यसरी ल्याए, यसको लागि म कृतज्ञ, मेरो क्षेत्र हो यो चिज। अब मतलब चाहिँ म पनि साह्रै चाहिँ यो नयाँ कुरा आउनुपर्छ, नयाँ चाहिँ प्रतिभालाई चाहिँ साथ दिनुपर्छ मिडियाहरूले भनेर त्यो एक प्रकारको मसँग आन्दोलन मतलब भनौँ मेरो एउटा दर्शन थियो, त्यो साँच्चीकै गरेकोले साथसाथै जो मलाई यो रेकर्ड गर्ने बेलामा विभिन्न दृश्य अदृश्य उपस्थित भएर नभएर मलाई जसरी चाहिँ एउटा नेपालको प्रतिनिधि, नेपालको भाइले एउटा गर्न लागेको छ भनेर सम्पूर्ण रूपमा सहयोग गर्नुभयो, उहाँहरूप्रति कृतज्ञता। साथसाथै अब के अरे चाहिँ हामी चाहिँ नयाँ कामको लागि अगाडि साथ दिनका लागि म आह्वान गर्छु कि हामी प्रतिभा क्रान्ति गरौँ र तपाईँहरू जो हामीलाई चाहिँ यसमा साथ सहयोग दिनुभयो, चाहे मिडियाको क्षेत्रबाट होस्, चाहे अरू क्षेत्रबाट होस्, आर्थिक सहयोगबाट होस्, चाहे चाहिँ काम भौतिक शरीर रूपमा सहयोग गर्नुभयो, उहाँहरूप्रति पुनः thank you very much र कृतज्ञ छु म।
हुन्छ, यो महत्त्वपूर्ण समय संवादको लागि धेरै धेरै धन्यवाद, विशेष रूपमा आभार व्यक्त गर्छु यहाँलाई।
हस्, thank you so much, thank you, thank you.
हस्, thank you, thank you. KTM खबर डट कमको विशेष संवादमा आज हामीले कुराकानी गऱ्यौँ। 90 घन्टा 2 मिनट निरन्तर वक्तव्य दिएर गिनिज वर्ल्ड रेकर्ड कायम गर्न सफल व्यक्तित्व अथवा नेपाली युवा डाक्टर अनन्तराम केसीसँगको कुराकानीलाई यहाँको बिचमा हामीले जोड्यौँ र अबको लागि पनि केटिएम खबर डट कमको इन्टायर टिमको साथबाट विशेष संवादबाट म श्याम कार्की पनि यहाँबाट बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।